नमस्ते सबैजनालाई, आज फेरि नयाँ भिडियो लिएर आएको छु। भिडियोको थम्बनेल र टाइटल हेरेर थाहा पाउनुभयो होला आज म कुन विषयमा कुरा गर्न जाँदैछु भनेर। हजुर, आज युट्युब च्यानल मोनिटाइजेसन पोलिसीको बारेमा कुरा गर्न गइरहेको छु। युट्युब च्यानल मोनिटाइजेसन पोलिसीमा युट्युब टिमले केही कुराहरू थपेको छ। आज यो भिडियोमा त्यही अपडेट पोलिसीको बारेमा कुरा गर्न गइरहेको छु। भिडियोलाई हेर्दै गर्नुहोला। यदि हजुरहरू प्रोफेसनली युट्युबमा काम गरेर पैसा कमाउन चाहनुहुन्छ भनेदेखि हजुरहरूले युट्युबको पोलिसी र युट्युबको गाइडलाइन्सलाई फलो गर्नुपर्ने हुन्छ। हामीले युट्युबमा काम गर्दै जाँदा 1000 सब्सक्राइबर र 4 आवर्स वाच टाइम, 4 घन्टा वाच टाइम पुरा भयो भनेदेखि हामीले हाम्रो च्यानल मोनिटाइजेसनका लागि एप्लाई गर्छौँ र युट्युब टिमले हाम्रो च्यानल म्यानुअली रिभ्यू गर्छ। यदि हामीले युट्युबको पोलिसी फलो गरेका छैनौँ भनेदेखि हाम्रो च्यानल मोनिटाइजेसन क्यान्सल हुन्छ। हाम्रो च्यानल मोनिटाइज हुनको लागि युट्युबको गाइडलाइन्स र पोलिसी फलो गर्नुपर्ने हुन्छ। अहिले युट्युब टिमले कुन चाहिँ न्यू पोलिसी अपडेट गरेको छ त्यो विषयमा कुरा गर्नको लागि हामी ढिला नगरी भिडियोतिर जाउँ। तपाईँहरू हेर्दै हुनुहुन्छ टेक्निकल गाउँले, तपाईँहरूकै गाउँले। सबैभन्दा पहिले हजुरहरूले क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि युट्युब च्यानल मोनिटाइजेसन पोलिसी सर्च गर्नुहोस्। अब हजुरहरूले सबैभन्दा माथि युट्युब च्यानल मोनिटाइज पोलिसीमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ युट्युब च्यानल मोनिटाइजेसन पोलिसिज। त्यसको अलिकति तल हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ सानो अक्षरमा, "When you use music generated by Dream Track in a long form video, your video won't be monetized via ads or subscription, YouTube Premium, rev share" भनेको छ। यसको मतलब चाहिँ के हो भनेदेखि यदि हजुरहरूले एआई युज गरेर कुनै म्युजिक बनाउनु भएको छ र त्यो म्युजिक हजुरहरूले लङ भिडियोमा युज गर्नुभयो भनेदेखि त्यो लङ भिडियोबाट आएको भ्युज चाहिँ काउन्ट हुँदैन भनेर हजुरहरूलाई जानकारी दिएको छ। सिम्पली यदि हजुरहरूले एआई युज गरेर कुनै म्युजिक बनाउनु भएको छ भनेदेखि त्यो म्युजिकलाई लङ भिडियोमा युज नगर्नुहोला, किनकि भोलि हजुरहरूले 1000 सब्सक्राइबर र 4 घन्टा वाच टाइम पुरा भइसकेपछि मोनिटाइजको लागि एप्लाई गर्दाखेरि समस्या आउन सक्छ। अब हामी बिस्तारै स्क्रोल गर्दै तल जाउँ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, "What we check when we review your channel" भनेको छ। यदि हाम्रो च्यानलमा 1000 सब्सक्राइबर र 4 घन्टा watch time, 4 hours watch time complete भयो भनेदेखि मोनिटाइजेसनको लागि एप्लाई गर्छौँ र त्यति बेला युट्युब टिमले हाम्रो च्यानल मोनिटाइजको लागि के के कुरा चेक गर्छ क्रमशः यहाँ दिएको छ। 1 नम्बरमा हजुरहरूले देख्न सक्नुहुन्छ मेन थिम। मेन थिम भनेको हजुरहरूको च्यानल कुन क्याटेगोरी सम्बन्धी हो त्यो चेक हुन्छ। 2 नम्बरमा देख्न सक्नुहुन्छ मोस्ट भ्युड भिडियो। हजुरहरूको सबैभन्दा धेरै भ्युज आएको भिडियो युट्युब टिमले राम्रोसँग चेक गर्छ। हजुरहरूको त्यो भ्युज कहाँबाट आएको हो, कसरी आएको हो, रियल भ्युज हो कि होइन, सबै चेक हुन्छ। त्यसपछि 3 नम्बरमा देख्न सक्नुहुन्छ न्युएस्ट भिडियो। हजुरहरूले अपलोड गरेको न्यू भिडियो त्यो पनि चेक हुन्छ। 4 नम्बरमा देख्न सक्नुहुन्छ biggest proportion of watch time। हजुरहरूको सबैभन्दा धेरै वाच टाइम आएको भिडियो त्यसको पनि चेक हुन्छ। त्यसपछि 5 नम्बरमा देख्न सक्नुहुन्छ video metadata including title, thumbnail and description। हजुरहरूको टाइटल, थम्बनेल, डिस्क्रिप्सन सबै चेक हुन्छ 5 नम्बरमा। र फाइनली हजुरहरूले देख्न सक्नुहुन्छ 6 नम्बरमा च्यानल एबाउट सेक्सन। यो चाहिँ युट्युबले अपडेट गरेको भर्खरैको नयाँ पोलिसिज हो। पाँचवटा पोलिसिज पहिलेदेखिको पुरानो पोलिसिज हो। यो 6 नम्बरको च्यानल एबाउट सेक्सन चाहिँ अहिले भर्खरै अपडेट भएको नयाँ पोलिसिज हो। हो, यसकै विषयमा हामी आज कुरा गर्न गइरहेका छौँ। अब यो च्यानल एबाउट सेक्सन भनेको के हो भनेर हजुरहरूले बुझ्नु भएन भनेदेखि म हजुरहरूलाई सिम्पली बुझाउन गइरहेको छु। त्यसको लागि ब्याक जाउँ। ब्याक आइसकेपछि सिम्पली हामीले हाम्रो युट्युब एप्लिकेसनलाई ओपन गर्नुहोस्। युट्युब एप्लिकेसन ओपन भइसकेपछि सिम्पली हजुरहरूले प्रोफाइलमा क्लिक गर्नुहोस्। युट्युब प्रोफाइलमा क्लिक गरिसकेपछि अगेन फोटो प्रोफाइलमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले सिम्पली यसमा क्लिक गर्नुहोस्। यहाँ एरो देख्न सक्नुहुन्छ, यसमा सिम्पली क्लिक गर्नुहोस्। त्यसपछि हाम्रो एबाउट सेक्सन ओपन हुन्छ। सबैभन्दा पहिले हजुरहरूले डिस्क्रिप्सन भर्नुपर्ने हुन्छ। डिस्क्रिप्सनमा एकदमै सिम्पल तरिकाले भर्नु भए पनि हुन्छ। हाम्रो च्यानल कुन क्याटेगोरी सम्बन्धी हो, हजुरहरूले त्यो पनि लेख्न जरुरी छ। सबैभन्दा पहिले हजुरहरूले मैले लेखे जस्तै, "नमस्ते सबैलाई, मेरो नाम सुप्रिया तामाङ हो। फर्स्टमा हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। हजुरहरूलाई यो च्यानलमा युट्युब सम्बन्धी ट्रिक्स plus tips, review, unboxing, tech news plus Facebook, Instagram, Telegram, all tech related video पाउनुहुनेछ। त्यसैले यो च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला भनेर मैले सिम्पल तरिकाले लेखेको छु। हजुरहरूले पनि यसरी नै सिम्पल तरिकाले लेख्न सक्नुहुन्छ। तर हजुरहरूले विचार गर्नुपर्ने कुरा चाहिँ हजुरहरूको युट्युब च्यानल कुन क्याटेगोरी सम्बन्धी हो, त्यो क्याटेगोरी सम्बन्धी हजुरहरूले डिस्क्रिप्सनमा भर्नुपर्ने हुन्छ। डिस्क्रिप्सन भर्दाखेरि हजुरहरूले सिम्पल नेपालीमै भर्नु भए पनि हुन्छ। डिस्क्रिप्सन भरिसकेपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ फर बिजनेस इन्क्वायरी, हजुरहरूले आफ्नो एउटा पर्सनल जिमेल राख्नुहोस्। त्यसपछि हजुरहरूसँग भएको सोसल लिङ्कहरू हजुरहरूले यहाँ एड गर्न सक्नुहुन्छ। जस्तो कि मैले यहाँ राखेको छु इन्स्टाग्राम, टेलिग्राम, फेसबुक, युट्युब च्यानलको लिङ्क। हजुरहरूले लिङ्क पनि एड गर्नुपर्ने हुन्छ। यसरी एबाउट सेक्सनमा हामीले सिम्पली डिस्क्रिप्सन भर्ने अनि कन्ट्याक्टको लागि एउटा आफ्नो प्राइभेट जिमेल एकाउन्ट दिने। त्यस पछाडि हामीले सोसल लिङ्कहरू एड गरेर कम्प्लिटली हाम्रो एबाउट सेक्सन भर्यो भनेदेखि भोलि हाम्रो च्यानल मोनिटाइजेसनमा प्रब्लम आउँदैन। यो एबाउट सेक्सन चाहिँ युट्युब टिमको अहिलेको भर्खरैको नयाँ पोलिसिज हो। त्यसैले हामीले एबाउट सेक्सनमा पनि राम्रोसँग भर्नुपर्ने हुन्छ। हजुरहरू युट्युबमा काम गरेर पैसा कमाउन चाहनुहुन्छ, प्रोफेसनली युट्युबमा काम गरेर पैसा कमाउन चाहनुहुन्छ भनेदेखि अबदेखि एबाउट सेक्सन एकदमै राम्रोसँग हामीले कम्प्लिटली भर्नुपर्ने हुन्छ। किनकि युट्युब टिमले अब युट्युब च्यानल मोनिटाइजेसनको लागि एबाउट सेक्सन पनि चेक गर्ने भएको छ। मैले धेरैजनाको युट्युब च्यानल चेक गरेँ, तर एबाउट सेक्सनमा केही पनि लेखेको पाइएन। कुनै युट्युब च्यानलको डिस्क्रिप्सनमा त नाम मात्र लेखेको भेटेँ। अब त्यो नाम मात्र लेखेर 1000 सब्सक्राइबर पुरा गरेर 4000 घन्टा वाच टाइम पुरा गरेर युट्युब च्यानल मोनिटाइजेसनको लागि हामीले एप्लाई गर्दाखेरि अब हाम्रो युट्युब च्यानल मोनिटाइज हुन्छ त? मेरो आन्सर छ हुँदैन। किनकि युट्युब टिमले 2024मा YouTube channel monetization policies new update गरिसकेको छ। अब हामीले हाम्रो युट्युब च्यानलको एबाउट सेक्सन एकदमै राम्रोसँग भर्नुपर्ने हुन्छ। यदि हजुरहरूलाई भर्न आउँदैन भनेदेखि आफूले चिनेको कोही जानेको व्यक्ति छ भने उहाँहरूलाई भर्न दिन सक्नुहुन्छ, अथवा हजुरहरूले साइबरमा गएर पनि भर्न दिन सक्नुहुन्छ। अब म हजुरहरूलाई एउटा च्यानलको डिस्क्रिप्सन देखाउन गइरहेको छु। सिम्पली ब्याक जाउँ। एक्जाम्पलको लागि हजुरहरूलाई एउटा युट्युब च्यानलको डिस्क्रिप्सन ओपन गरेर देखाउँछु। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ डिस्क्रिप्सनमा नाम मात्र लेखेको छ। अनि नाम मात्र लेखेर युट्युब च्यानल मोनिटाइजेसनको क्राइटेरिया पुरा गरेर हामीले एप्लाई गऱ्यौँ भनेदेखि अनि हाम्रो च्यानल मोनिटाइजेसन हुन्छ त? पक्कै पनि हुँदैन। त्यसैले हामीले हाम्रो युट्युब च्यानलको एबाउट सेक्सनलाई राम्रोसँग म्यानेज गर्नुपर्ने हुन्छ। हामीले युट्युब टिमको छवटै पोलिसिजलाई फलो गरेर अनि 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुरा गरेर हाम्रो युट्युब च्यानल मोनिटाइजको लागि एप्लाई गऱ्यौँ भनेदेखि अभियसली हाम्रो युट्युब च्यानल मोनिटाइज हुनेछ। अनि हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यति धेरै मेहनत गरेर भिडियो बनाएको छु, एक लाइक त अवश्य पाउँछु होला। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, बेल आइकनमा क्लिक गरिदिनुहोस् र अलमा क्लिक गर्न नबिर्सनुहोला। फेरि अर्को भिडियो लिएर आउनेछु। तबसम्मको लागि नमस्ते, धन्यवाद, जय देश, जय नेपाल।